महर्षिहरूले त्यो शिवचरित्रको माध्यमले त्यो शिव तत्त्वको कस्तो खालको अनुभव गर्नुपर्ने तत्त्व होला त भनेर त्यहाँ स्पष्ट दिग्दर्शन गरिरहनु भएको छ। भीतिर्नास्ति भुजङ्ग पुङ्गव विषात् प्रीतिर्न चन्द्रामृतात् न शौचं हि कपाल दाम लुलनात् शौचं न गङ्गा जलात् नोद्वेगश्चिति भस्मनो न च सुखं गौरीस्तनालिङ्गनात् स्वात्मा रामतया हिताहित समः स्वस्थो हरः पातु वः। एकजना तपस्वी सन्त साधक भक्त भगवान शिवको हिताहित समः स्वस्थ भनेर भन्छ। किन त्यस्तो हुनुहुन्छ त शिव भन्दाखेरि, किनकि आफैमा अडिएको, कुनै पदार्थको, कुनै विशेषताको, कुनै घटनाको पक्षमा अडिन नपर्ने, आफैमा अडिएको। आफैमा अडिएको हुनाले न यतातिर सम्बन्ध राख्नु पर्यो न अर्कोतिर, कहीँ पनि भरोसा पार्नु पर्यो। उहाँलाई अमृतको खानी भएको चन्द्रमालाई एकतिर शिरमा धारण गर्नुभएको छ, अर्कोतिर विषको खानी भएको सर्प त्यही टाउकोमा बाँधेको छ दुईतिर। एकतिर फर्केर सर्प बसेको फोटोमा देखाउँछ, अर्कोतिर चन्द्रमा हुन्छ। चन्द्रमा एउटा भागतिर अनि सर्प चाहिँ अर्को भागतिर बसेको फोटो आउँछ होइन। चन्द्रमालाई अमृतको कला भनिन्छ, सर्प त सर्प भएको विषको खानी भएको। अनि कि त अमृत मात्रै राखेको भए हुन्थ्यो, उचित हो नि होइन। अमृत राख्नु त ठिकै हो, भगवान्ले अमृत राख्दाखेरि त राम्रै कुरो हो, विष कि नराखेको भए नि हुन्थ्यो नि। फेरि एकतिर विषै विषको खानी, एकतिर एकदम फणा उठाएर यसरी बसिरहेको छ। त्यो पनि बाँध्न पनि बरु चाहिँ खुट्टातिर कतै बाँध्नु, कहीँ बाँध्नु, लगेर घाँटीमै बाँध्ने, टोक्यो भने टाउकैमा टोक्ला जस्तो कस्तो हो। कतै यसो परतिर पालेको भए नि हुन्थ्यो, दुलोतिर कतै बाहिर वरिपरि। घाँटीमा लगेर बाँधेपछि त्यो त खतराको भएन। मान्छेले हातैमा टोक्यो भने पनि बरु यहाँ हात साथ यतो उतो बाँधेर अनि हस्पिटल कुदायो भने बाँच्छ केही समय भन्छन्। अब टाउकोमै गऱ्यो भने त उपाय छैन, अब घाँटी बाँध्नु मिलेन, टाउकोमा ठोकियो सकियो। भन्नुको मतलब एउटा निर्विरोध, एकदम निर्भय, त्यो उसलाई केही सम्बन्धै छैन त्योसँग। त्यो चन्द्रमाको अमृत कला राखेको देखेर चन्द्रमाको अमृत कलासँग आसक्ति रहेछ, अमृतप्रतिको उनको मोह रहेछ अथवा सम्बन्ध रहेछ, अमृत मन पराउँदा रहेछन् भन्ने भ्रम मानिसमा नपरोस् भनेर, अथवा भनौँ कुनै एउटा व्यक्तिमा त्यस्तो खालको एक पक्ष राम्रो, सूची, शुद्ध, पवित्र, उत्तम र सर्वश्रेष्ठ वस्तुहरू मात्र ईश्वरले लिनुपर्छ भन्ने कुरो हो र। त्यस्तो भयो भने ईश्वर पनि राम्रो राम्रोको पछि लाग्ने भएर फेरि त्यतै आसक्त भएको जस्तो जाला, सन्देश जाला, राम्रो भयो नि। ईश्वर राम्रोको मात्रै पक्षपाती हो। त्यसो भए संसार राम्रै राम्रो किन नबनाएको त उसले? यदि राम्रोको मात्रै पक्षपाती हुन्थ्यो भने राम्रै राम्रो संसार किन नबनाएको? किन बनाएको लङ्गडा, अन्धा, बिग्रेका, भत्केका, कुहिएका, गनाउने किन बनाएको? एकदम राम्रा राम्रा वासनादार, नरम नरम, मुलायम, चट्ट चट्ट परेका, चिटिक्क परेका, सुन्दर सुन्दर मात्रै बनाउनु पर्थ्यो नि। तर उसलाई त्यो प्रतिको आग्रह छैन, ऊप्रतिको आसक्ति छैन, त्यता टाँसिएको होइन, त्यो नटाँसिएको खालको। त्यही भएर चन्द्रकला ठिक छ, आफ्नो ठाउँमा छ। अमृतकला भनिन्छ चन्द्रमालाई। सारा देवताहरू त्यही चन्द्रमाको अमृतलाई पिएर नै देवताहरू अमृत कलाद्वारा शक्तिशाली हुन्छन्। त्यो चन्द्रमाको कला, अमृत कला देवताहरूले पिउने, पुराणमा यस्तो बताएको छ। त्यो अमृत कला देवताहरूले पिउने भएको हुनाले त्यसको घट्दै जान्छ, कला घट्दै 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 जान्छ। अनि शिवको आराधना गरेर त्यो कला क्षय कहिले नहुने, फेरि बढ्ने वर पाएको छ। त्यही भएर त्यो नष्ट हुँदैन। अन्तिममा अन्तिम एउटा कलाबाट फेरि बिस्तारै बढ्दै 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 फेरि पूर्ण कलामा चन्द्रमा पुग्छ, फेरि घट्छ, फेरि बढ्छ। यसरी व्यवस्था गरेको छ। भनेपछि त्यो अमृत कला त्यो धारण भयो, त्यो त राम्रै कुरो भयो। तर अमृतप्रति देवताहरूको आसक्ति भए जस्तै परमात्माको पनि अमृतप्रतिको कुनै लगाव भन्ने कुरा त होइन। त्यही भएर सँगै विष पनि सँगसँगै धारण भएको छ। अनि अब गङ्गाजल असाध्यै शुद्ध मध्ये शुद्ध, असाध्यै पवित्र। गङ्गाजल भनेको संसारमा पवित्र पार्ने मध्ये सबैभन्दा पवित्र भनिन्छ गङ्गाको गण्डकीको जल। शिवले गङ्गाको जल शिरमा धारण गर्नुभएको छ। अनि पवित्रताप्रतिको उहाँको चाहिँ एउटा रहेछ कि भन्दाखेरि त्यो त ठिकै छ, राम्रै कुरो हो, तर चिताको भस्म नि सँगसँगै दल्नु भएको छ। भनेपछि अब चिता भस्मभन्दा अशुद्ध त कमै वस्तु होला नि, चिता भस्म त अशुद्धै मान्ने चिज हो। चिता भस्मलाई त हाम्रो शुद्ध मानिँदैन। बाटोमा हिँड्दाखेरि चिताको धुवाँ शरीरमा पऱ्यो भने सच्चै स्नान गर्नुपर्छ भन्ने धर्मशास्त्रको व्यवस्था छ। हिँड्दा हिँड्दै चिताको धुवाँको यसो पऱ्यो भने कपडासहित नुहाउने भनेर व्यवस्था गरेको छ। अब बनारसतिर हामीहरू बस्दा अथवा तीर्थयात्रामा जाँदा त्यो हरिश्चन्द्र घाट, मणिकर्णिका घाट, त्यहाँ त त्यो सम्भव हुँदैन त्यो नियम। किन भन्दा त्यहाँ त दिनदिनै हजारौँ मान्छे आउजाउ गर्ने गङ्गाको घाट, त्यहाँ कति आश्रमै छन् नजिकै, त्यही आश्रम त्यहीँ चिताभूमि छ। अब त्यो चाहिँ त्यो अर्कै कुरो भयो, त्यो तीर्थ महाश्मशान तीर्थको कुरा भयो, त्यो अर्कै कुरो। आर्यघाटमै पनि त्यहीँ भगवान् शिवको त्यहीँ माथि आराधना हुन्छ, शङ्ख घण्ट सारा हुन्छ, त्यही तल चिताभूमि छ, त्यति नजिकै अन्यत्र त त्यो व्यवस्था सम्भव छैन। तर त्यो महातीर्थमा त्यस्तो नियमलाई पर सारिएको हुन्छ। सबै शिवमा सबै अभिन्न छ। जब शिवको महान स्वरूपलाई जब अगाडि राखिन्छ अनि धर्मशास्त्रका सानातिना कुराहरू अलि छोटा छोटा हुन्छन्, छोटा छोटा। यहाँबाट हेर्दाखेरि पहाड सोलीघोपडी ठुलो भए पनि सगरमाथाबाट ड्याममा उभिएर हेर्दाखेरि छोटा छोटा साना साना थुम्का थुम्की ठिकै छ, बच्चा बच्ची उभिएका छन्, राम्रै हो। हवस्, त्यो परम्परा पनि कस्तो हुन्छ भने त्यो कसलाई महत्त्व दिएर हेर्ने कुन ठाउँमा भन्ने कुरा हुन्छ। यद्यपि जीवनमा धर्मशास्त्रको अत्यन्तै ठुलो, जीवनमा व्यक्तिको जीवनमा धर्मशास्त्रको अत्यन्तै ठुलो भूमिका छ। किन भन्दा व्यक्ति जुन तहमा बाँचेको छ त्यो तहमा त्यसले त्यो सबै विचार गर्नुपर्ने हुन्छ। साना तिना झिना मसिना सबै कुरालाई एकदमै सोच्नुपर्ने हुन्छ। तर जब साधनाको आयाम बढ्दै जान्छ, महर्षिहरूको चेतनाको विस्तार हुँदै जाँदा जब अन्तिम तहका कुराहरू हुन्छन् त्यो बेलामा शिवको अनन्त आयामलाई जब अनुभव गरेर बसेका महर्षिहरू हुन्छन्, त्यसपछि गङ्गाजल शुद्ध पवित्र राम्रो शुचि मात्रै के अशुद्ध संसारमा भएभरका जे जति छन् त्यो पनि सबै त्यही बुढा कहाँ लगेर अनुभव त्यस्तै भयो महर्षिहरूलाई के लाग्यो? अनुभवै त्यस्तो भएपछि के लाग्यो? उनीहरूको बोधै त्यस्तो भयो। छ्याङ्ग भएर अन्तिममा सोच्दाखेरि त हामीले त राम्रो राम्रो ठिक, नराम्रो नराम्रो बेठिक भनेर भनेको, तर त्यो समग्रतामा समष्टि संसारको व्यवस्थामा त्यो परमात्मा त राम्रोसँग नजिक पनि होइन रहेछ, नराम्रोसँग टाढा पनि होइन रहेछ। व्यवहारमा हामी हुन्जेललाई हाम्रो चाहिँ ठिक बाटोमा रहेर परमात्माको तर्फ अग्रसर हुनका लागि राम्रो राम्रो हुँदै हुँदै जानुपर्ने रहेछ। त्यो त ठिकै हो, त्यो राम्रो कुरो हो। किन नराम्रो गर्दै गर्दै परमात्मामा पुगिन्छ भन्ने चाहिँ छैन। राम्रो राम्रो हुँदै राम्रो हुँदै हुँदै अनि त्यो राम्रो भन्दा नि माथि शुद्ध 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 पवित्र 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 साधना गर्दै पवित्रताको सीमाभन्दा माथि, अब पवित्रताको पर्खाल सकियो, पवित्रताको पर्खाल भत्कियो। त्यो हामीले गरेको सत्वगुणी अभ्यास गर्दै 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 जब त्यो सत्वगुणको पर्खाल भत्कियो, सकियो, सीमा सकियो, अनि त्यहाँ बल्ल परमात्मा भेटिने हो। त्यो गुणको भित्र परमात्मा भेटिँदैन। त्यही भएर भगवान्ले गीतामा के भन्नुभयो? त्रैगुण्य विषया वेदा निस्त्रैगुण्यो भवार्जुन। अब हेर्नु, यो जति भन्दा पनि सनातन धर्मका शास्त्रहरूको भनाइको शैली नै यस्तो विचित्र छ, संसारमा अन्त काहीँ यस्तो भनाइ भन्न सम्भव छैन, मिल्दैन। उस्तै पऱ्यो भने यस्तो कुनै अरूको विषयमा भन्ने हो भने भोलिपल्ट मान्छे जिउँदो हुँदैन, मर्छ। वेदलाई सबभन्दा ठुलो ग्रन्थ मानेर सनातनीहरूले बिहान बिहान बेलुका वेद वेद भनेर पूजा गर्छन्। भगवान्ले गीतामा अर्जुनलाई संवाद गर्दा भन्नुभयो, वेद त त्रिगुणात्मक छन् बाबु अर्जुन, तिमी त त्रिगुणभन्दा माथि जाने हो, वेदभन्दा माथि जाने हो भन्नु। ल त कसैले मुस्लिम देशमा गएर कुरानभन्दा माथि जानुपर्छ भनिदियोस् त, भोलिपल्ट त्यो जिउँदो भेटिन्छ कि मरेको हुन्छ। कट्टर इसाईको समूहमा गएर कसैले त्यो ऊभन्दा माथि जानुपर्छ, त्योभन्दा माथि जानुपर्छ भन्नुहोस् त, त्यसलाई कसैले धर्मगुरु मान्न तयार हुन्छ कि हुँदैन? भोलिपल्टदेखि त्यसलाई पोपबाट राजीनामा दिलाउँछ नि दिलाउँदैन? कुनै पोपले, इसाईको पोपले यो ठिक छ, यो बताएको राम्रै छ हाम्रो शास्त्रमा, तर योभन्दा माथि जाने कुरो गर्नुपर्छ, यो यतिमा सीमित हुने होइन भन्नुहोस् त, भोलिपल्ट त्यसलाई सार्वजनिक माफी मगाउँछ। त्यो एउटा सीमाभन्दा माथि जाने भन्ने चिन्तन संसारको अन्य कुनै पनि पद्धतिमा छैन, काहीँ पनि यो कुरा भनिँदैन यसरी। तर हामी कहाँ आरामसँग भर्खरै 8-10 कक्षामा पढ्न लागेको बच्चाले भने जस्तो भाषामा यी कुराहरू हुन्छन्। ए योभन्दा माथि जानुपर्छ भन्छ एउटा मान्छे। गर्न सकोस् नसकोस् आफ्नो कुरा हो, जान सकोस् नसकोस् आफ्नो कुरा छ, कुरा त ठुलो गर्छ कमसेकम। नाग्न सकोस् नसकोस्, है सबै पर्खाल नाग्नुपर्छ भन्छ, कमसेकम भन्छ त सही। पार गर्न सकोस् नसकोस् उसको कुरो हो, व्यक्तिको क्षमतामा निर्भर रहने कुरा हो। तर कुरा त स्पष्ट छ नि, हामी कहाँ सरल कुरा स्पष्ट छ। यो नियम, यो नीति, यो आचार, यो चाहिँ चिन्तन, यो आयाम, यो साधनाको यो विधि, एउटा चाहिँ कुनै पद्धति, निष्ठा, एउटा कुनै स्वरूपप्रतिको हाम्रो आस्था, श्रद्धा, इष्ट जे जति छ त्यो सबै आफ्नो गर्दै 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 अनि अन्तिममा त्यो सबैलाई नागेर अन्तिममा जम्प गरेर त्योभन्दा अनन्त आयाममा, जहाँ मनको सीमा नहोस्, जहाँ शब्दको सीमा नहोस्, जहाँ अहिले मैले गरेको जति सबै थोक हराओस् बिलाओस्, के पनि नरहोस्, त्यस्तो कुनै अचिन्त्य चिजमा मलाई पुग्न परेको हो भन्ने भाव राखेर अनि व्यक्तिले साधना गर्छ नि त। सनातनीको साधना त्यस्तो हो नि त। उसले भगवान् शिवको पूजा गरिरहँदा म अनन्त अनन्त सम्म यही गरिरहँ भनेर भन्ने भावले गर्दैन नि त उसले। अथवा गर्ला रे त्यो बेलामा त्यो भनेर गर्ला रे, तर ऊ पुग्ने ठाउँ भनेको त त्यो गर्ने नगर्ने भन्दा माथि हुने ठाउँमा पुग्ने हो नि त त्यो। त्यस्तो खालको चाहिँ त्यो भाव आउँछ। वेद पनि त्रिगुणात्मक छन्, त्रिगुणभन्दा माथि जानुपर्छ भन्ने कुरा छ। भनेपछि सत्वगुणको हाम्रो जो साधना छ, शुद्धताको हाम्रो जो शुद्धताप्रतिको हाम्रो जो आग्रह छ, पवित्रताप्रतिको छ, साधना कालमा ठिक छ, त्यो आवश्यक छ, अनिवार्य छ, त्यसै बढ्ने हो। तमबाट रजमा बढ्ने हो, रजबाट सत्वमा बढ्ने हो, सत्वबाट पनि अझै उत्तम उत्तम सत्वको पनि अझै सूक्ष्म सूक्ष्म अभ्यासमा जाने हो। र अन्तिममा परमात्मा भेटिँदाखेरि चाहिँ कस्तो भेटिन्छ भन्दा त्यो बेलामा हामीलाई भ्रम नरहोस्, त्यसका लागि आजै बताइदिएको कुरा हो। जुन बेलामा परमात्मा भेटिनेवाला छ त्यो बेलामा सत्वै सत्वको मूर्ति चाहिँ त्यो भेटिनेवाला छैन। जुन बेलामा त्यो तत्त्व भेटिनेवाला छ त्यो चाहिँ सत्वै सत्व मात्रै भएको खालको भेटिनेवाला छैन। त्यो चाहिँ सबै सबै भएको तर कोहीसँग पनि नछोइएको, सत्व रज तमभन्दा पर रहेको, तिनटैसँग नजिक भनौँ अथवा टाढा भनौँ, त्यस्तो विचित्र खालको धर्मको अभ्यास गर्दै म जाने हो, धर्म धर्म भन्दै नै मेरो जीवन अगाडि बढाउने हो, धर्मकै माध्यमले परमात्मालाई भेटाउने पनि हो। तर जुन दिन त्यो तत्त्व भेटिनेवाला छ त्यो भेटिने दिन चाहिँ धर्म र अधर्मबाट दुइटैबाट पर रहेको त्यो तत्त्व भेटिनेवाला छ। त्यो धर्मसँग नजिक भएको अधर्मसँग पर भएको भन्ने खालको त्यो चिज होइन भनेर उपनिषदले बताइरहेको छ, आजैदेखि भनेको छ त्यो कुरा। अन्यत्र धर्मात् अन्यत्र अधर्मात् भन्छ। पहिलो दिन नै यो सूचना पर्याप्त छ। कोही पनि सनातनी उपनिषदको माध्यमले साधना गर्न चाहन्छ भने आज उसले जे गरिरहेको छ त्यो गरोस्, तर उसलाई यो प्रष्ट सूचना छ कि जुन दिन अन्तिम ठाउँमा उसले कुनै चिज भेट्ला, त्यो भेट्दाखेरि उसले सीमामा एउटा साँघुरो सोच राखेर एउटा आफ्नो दिमाग बनाएर जे गरेको छ त्यति मात्रै त्यो भेटिनेवाला त्यो चिज होइन। त्यो भेटियो भने त उसको दिमागभित्रको उपज भइहाल्यो नि। त्यो उसले आकार बनाएको कुरो भयो, उसले कल्पना गरेको आकारको कुरो भयो। त्यो उसले एउटा सीमामा त्यसलाई सोच्यो, त्यही सोचे अनुसार भेट्यो, त्यो उसको मनको खडा भएको चिज हुन्छ। फेरि त्यस्तो छैन। धर्मको अभ्यासले जान्छ मान्छे, तर परमात्मा भेट्दाखेरि धर्म र अधर्मको सीमालाई नाघेर त्योभन्दा पर रहेको तत्त्वलाई भेट्छ। अनि त्यही शिवको चरित्रमा देखाइरहेको छ शास्त्रले, पुराण वाङ्मय सबैले मिलेर। ना शौचम हि कपाल दाम लुलनाथ शौचम न गङ्गा जला। गङ्गाको जल अत्यन्तै शुद्धताको प्रतीक मानिन्छ अथवा साधन मानिन्छ। अनि अशुद्धताको लागि चिताको भस्म अत्यन्तै अशुद्ध मानिन्छ, तर चिताको चाहिँ भस्म लगाइरहनु भएको छ। अझै चिताको भस्म पनि होइन, खप्परै भनौँ न, कपाल दाम माला, कपालको माला, दाम भनेको माला उनेर लगाएको त्यो हो, त्यो त भस्म पनि भयो नि त्यो त। कस्तो देवताको पूजा गरेको, कस्तो देवताको पूजा गरेको? शुद्ध पवित्र भएर पूजा गर्ने आफू भयो नि, देवतालाई चाहिँ खप्परको माला लगाएको पूजा गर्ने के हो यो त? आफू भने पञ्चामृत खाएर पञ्चगव्य खाएर छिटा छोइ गरी गरी कोही यहाँ नआऊ नछिर भनेर पुरै बिहान बेलुका 3 चोटि नुहाएर अनि विभूति रुद्राक्ष लाएर बडो शुद्ध भएँ भनेर पेट सेट साफ गरेर भित्र बाहिर सबै एकदम निर्मल, एकदम पवित्र, शुद्ध, सूची। सूची भनेको भित्र बाहिर सबै सूची, एकदम खाली सफा भएर आफू भने त्यसरी गरेर बसेको छ। अनि अब पूजा गर्ने देवतालाई चाहिँ मान्छेको टाउको माला भिराएर पूजा गरेको छ। के हो यो विचित्र, यस्तो कस्तो देवतालाई पूजा गरेको भन्दा हाम्रो ऋषि महर्षिहरूले अनुभव गरेर त्यो स्वरूपलाई त्यसरी व्याख्या नगरिदिएको भए हामीले त्यो सपनामा पनि कल्पना गर्न सकिँदैन थियो। कसैले हाम्रो देवतालाई लगाएर खप्परको माला भिराइदियोस् त अब नयाँ कुनै स्वरूपलाई मान्छेले मान्थे? ए बा हाम्रो देवतालाई अशुद्ध बनाउने भनेर जाइ लाग्थे, भिडम भिड पुरै मान्छे मार्न काट्न आइलाग्थ्यो होला। तर के गर्ने, हाम्रो देवता पहिले खप्परको माला आफै भिरेर बसेका छन्, अब के भन्ने साध्य। पछि कसैले भिराएको भए अहिले मान्छेले काट्न जान्थे, त्यसलाई जाँदैन थिए। मैले उपासना गर्ने देवतालाई तैँले मरेको मान्छेको ऊ भिराउने टाउको अशुद्ध त्यस्तो चिज भिराउने अशुद्ध भनेको छ नि त धर्मशास्त्रले भनेर अहिले भयभरका मान्छे जम्मै खुँडा भाला लिएर दौडिन्थे। तर के गर्ने हजुर, पहिले हाम्रा महर्षिले हाम्रा शास्त्रमा हाम्रा देवतालाई पहिले भिराइदिइसके खप्परको माला, अब भन्न जान भएन, लौ भिरेर उबडा भन्नु पर्यो। भनेपछि अशुद्धताको उसमा कुनै अशुद्धता र शुद्धतादेखि पर रहेको रहेछ भन्ने कुरालाई त्यो गङ्गा जल यतातिर झलल्ल बगिरहेको छ, अर्को खप्परको माला टल्किरहेको छ, त्यसबाट देखाइयो कि देखाइयो? देखाउनु खोजेको कुरा त्यो तत्त्वलाई देखाउनु खोजेको कुरा हो। यसरी जो जो जुन वस्तु त्यस्तो भगवान परमात्मा हुनुहुन्छ जो स्वस्थ हुनुहुन्छ, धर्ममा अडिएको होइन हो। कुनै धार्मिक मान्छे धर्ममा अडिएको हुन्छ, धर्ममा अडिएको, अथवा कुनै अधार्मिक मान्छे हुन्छ अधर्ममा अडिएको। तर परमात्मा धार्मिक होइन नि त, परमात्मा अधार्मिक पनि होइन। परमात्मा न धर्ममा अडिएको छ न अधर्ममा अडिएको छ। कहाँ अडिएको छ भन्दा स्वस्थ भनेको आफैमा अडिएको छ। स्वस्थ भनेको आफैमा अडिएको। जो मान्छे आफैमा अडिएको हुन्छ धर्ममा अडिएको पनि होइन, अधर्ममा अडिएको पनि होइन। जो आफै अडिएको छ शुद्धमा अडिएको पनि होइन, अशुद्धमा अडिएको पनि होइन। त्यो दुइटैभन्दा पर छ अथवा दुइटैको बराबर नजिक छ, जे भने नि भयो। ऊ तत्त्वतः कुरा गर्दाखेरि तत्त्वतः ऊ त्यस्तो खालको छ, सबैभन्दा पर छ, सबै थरी व्याख्याभन्दा पर छ, सबै थरी नीति नियमको घेराभन्दा पर छ। त्यो शब्दले बताएको, आचार शास्त्रले भनेको, मैले मानेको सोचेको सबै कुराहरू त्यहाँ गएर भत्किनेवाला छन्। त्यस्तो खालको अगम्य अचिन्त्य निर्विशेष अनन्त विरोधलाई आफूमा धारण गरेर आफू निर्विरोध रूपमा रहने तत्त्वलाई यहाँ परमात्माको रूपमा बताएको चिज, त्यस्तो खालको चिज। र त्यसको त्यो लीला चरित्रको रूपमा भगवान शिवको चरित्र त्यसरी पुराणहरूमा व्याख्या गरेको छ, बताएको छ। शिवले आफूमा निरन्तर त्यो परमात्माको जो निर्विरोध स्वरूप हो, अन्तिम जो बताउन खोजेको व्याख्या हो, आफ्नो चरित्रमा बताएर बाँचेर बताइरहनु भएको छ त्यो कुरा। त्यही भएर ईश्वर शब्दको प्रयोग भगवान शिवमा गरिएको छ। ईश्वर मात्रै भनियो भने कसको नाम बुझिन्छ भन्दा कोष शास्त्र अनुसार ईश्वर भनेपछि शिवको नाम बुझिन्छ सिधा सिधा। किनकि ईश्वरको समग्र स्वरूपलाई कुनै चरित्रले यदि व्यक्त गरेको छ भने साकार स्वरूपमध्ये कुनै स्वरूपले, कुनै चरित्रले ईश्वरको समग्र स्वरूपलाई उपनिषद प्रोक्त त्यो अनन्त आयामलाई यदि व्यक्त गरेको छ भने त्यो शिवको चरित्रले छ भन्ने अर्थमा, त्यो ईश्वरको एउटा चाहिँ समग्रतालाई व्यक्त गरेको भन्ने अर्थमा शिवलाई ईश्वर भनेर भनिएको छ। ईश्वर भनेको हाम्रो अवधारणा चाहिँ अलि विचित्र प्रकारको हो, तर पनि त्यही ईश्वरले आफूलाई अनन्त आयाममा व्यक्त गर्नुभएको हुनाले हामीले ढुङ्गालाई पनि ईश्वर भन्छौँ, हामीलाई त्यसमा केही आपत्ति भएन। हामी सबैलाई ईश्वरै भन्छौँ, किन ईश्वरले नै आफूलाई विभिन्न रूपमा अभिव्यक्त गर्नुभएको, देवताहरूको रूपमा, ब्रह्मा विष्णु महेश्वर आदि सबै रूपमा त्यही ईश्वरले आफूलाई व्यक्त गर्नुभएको हो। उपास्य पञ्चदेवको रूपमा व्यक्त गर्नुभएको छ, अथवा अरू अरू पनि साना साना देवशक्तिहरूको रूपमा व्यक्त गर्नुभएको छ, आफूलाई जीवात्माको रूपमा समेत व्यक्त गर्नुभएको छ, अनन्त पदार्थ वस्तु जम्मै रूपमा व्यक्त गर्नुभएको छ। त्यही भएर ईश्वर सर्वरूपधारी, हाम्रो त्यस्तो खालको हाम्रो चिन्तन छ, हाम्रो त्यो आफ्नो ठाउँमा छँदैछ। तर त्यो ईश्वरको सबैभन्दा नजिक अनि भनौँ अथवा त्यो ईश्वरको समग्र स्वरूपलाई आफ्नो चरित्रद्वारा, आफ्नो चाहिँ जीवनको स्वरूपद्वारा व्यक्त गर्ने भगवान शिवको देखिएको हुनाले शिव शब्दमा ईश्वर शब्दलाई कोषले ईश्वर शब्द शिव शब्दको वाचकको रूपमा प्रयोग गरेको छ। अरू पनि त्यो अद्वैत शिवभावमा आरूढ भएर त्यो शिवभावमा प्राप्त हुन सक्छन्, त्यसमा कुनै भेदको कुरा भएन। र सबै ईश्वरका स्वरूप हुन्, त्यसमा पनि कुनै सन्देहको कुरा छैन। तर हामीले अनुभव गर्नका लागि, हेर्नका लागि दृष्टान्तको रूपमा हेर्दाखेरि ईश्वर भनेर शिवभित्र हेरियो भने ईश्वरीयताको समग्र आयाम व्यक्त भएको छ कि भन्ने महर्षिहरूको त्यस्तो भाव। त्यसकारणले ईश्वरः भन्यो भने शिवको नाम मानिन्छ। त्यसको अर्थ अरू ईश्वर होइनन् भन्ने अर्थ होइन नि। फेरि भगवान विष्णुको ईश्वरीयतालाई खण्डन गरेको, देवीको गणेशको ईश्वरीयतालाई खण्डन गरेको होइन, सबै ईश्वर हो, सबै ईश्वर हो। तर उपनिषदद्वारा बताइएको निर्विशेष ब्रह्मको विशेषताहरू हेर्न पर्यो भने शिवको चरित्र नजिकबाट त्यसले बताउने कुरा त्यहाँ रहेको छ। त्यही भएर विरोधमा पनि अविरोध यो ब्रह्मको स्वरूप हो। आफू अविरोध रहेर अनन्त विरोधलाई आफूमा समाहित गर्ने यो ब्रह्मको स्वरूप हो। अविरोधाध्याय भनेर ब्रह्मसूत्रमा एउटा अध्याय छ। भयभरका दर्शन शास्त्रले परस्पर विरुद्ध विरुद्ध विरुद्ध, एउटाले द्वैत भन्छ, अर्कोले अद्वैत भन्छ, एउटाले के भन्छ, अर्कोले अनन्त मत मतान्तर बताइरहेका छन्। तर ती जम्मै विरोधलाई उपसंहार गरेर अविरोधमा पुर्याएर आत्मालाई बताएको भनेर अविरोधाध्याय ब्रह्मसूत्रमा एउटा अध्याय नै छ। दोस्रो अध्यायको नाम छ अविरोधाध्याय। परमात्माको स्वरूप पनि त्यस्तै अविरोध छ, अनन्त विरोधलाई आफूमा समाहित गरेको छ। त्यही भएर शिव परिवार हेर्दाखेरि पनि त्यो देखिन्छ। एउटा कविले त्यो लेखेका पनि छन्। शिव परिवारलाई हेर्दाखेरि त्यो कुरो देखिन्छ। के लेख्छन् भन्दाखेरि, अत्तुम मान्छति वाहनम गणपते राखुम क्षुधार्थ फणि तम च क्रौञ्च पते शिखी च गिरिजा सिंहोपि नागाननम। भनेको शिव परिवारको स्वरूपलाई हेर्दाखेरि पनि लडालड जस्तो स्थिति देखिन्छ, विरोधको स्थिति छ। किन भन्दा यतापट्टि मुसो छ, उतापट्टि चाहिँ सर्प, भोकाएको सर्प छ। शिवजीले गलामा भिरेका छन् बुढा, ध्यान समाधि लाएर मस्त भएर वर्षौँ वर्ष बसे, आफ्नै खाने ठेगान छैन, त्यो सर्पलाई के खुवाउने, कहाँबाट भेट्ने र खुवाउने। एउटा कविको कल्पनाको कुरो हो। हुन त शिवको घाँटीमा बसेको नाग भोको हुने भन्ने कुरा त होइन, त्यो दिव्य तत्त्व हो। त्यो दिव्य तत्त्व हो, भोकाएर बस्ने खालको, यहाँको सर्प जस्तो स्वाँ स्वाँ गरेर भोकाएर बस्ने खालको त त्यो होइन। तर पनि एउटा दर्शन न हो, परमात्मामा आफूले मनले एउटा सबैभन्दा उच्चताको दर्शन गर्ने कुरा कविहरूले व्यक्त गर्नुहुन्छ। अनि त्यो विरोधको बिचमा अविरोधको देखिरहेको छ, त्यहाँ स्वरूप देखिरहेको छ। अब यतापट्टि भोकाएको सर्प छ बिचरा, अनि उतापट्टि त्यो चाहिँ उसलाई साह्रै मनपर्नेवाला गणेशको वाहन चाहिँ त्यहाँ बसिरहेको छ। बाहिर पाएको भए त्यसले क्वाप्प पारिहाल्थ्यो, एकैचोटि क्वापै पारेर खाइसक्थ्यो। तर त्यो अनादिकालदेखि यतातिर सर्प बसे बसै छ, उतापट्टि मुसो हिँडे हिँडै छ, सँगै बसेका छन्, एउटै फोटोमा टाँसिएका छन्। ल आजसम्म किन खाएन, कसैले सोध्यो भने खै किन खाएन किन खाएन, आजसम्म ल पहिलो दिन खाएन, दोस्रो दिन तेस्रो दिन त खाइसक्नु पर्थ्यो होला नि त, आजसम्म कसरी बस्यो भन्दाखेरि खै कसरी बस्यो कसरी बस्यो, बसे बसै छ। फेरि त्यो सर्प उतापट्टि कार्तिकेयको वाहन मयूर छ, उसलाई उसले कहाँ बाँकी राख्ने खालको हो र? सर्पलाई मयूरले पायो भने क्वाप्पै पार्छ। भुजङ्ग भुक, मयूरको नाम नै कोषमा भुजङ्ग भुक भनेको छ। भुजङ्ग भुक भनेको सर्पलाई भोग गर्ने खानेवाला भनेको मयूरको नाम। कार्तिकेयको वाहन त्यस्तो बनाएर राखेको छ। अब यतापट्टि पार्वतीको वाहन र शिवको वाहनको बिचमा पऱ्यो भने सिंहले गाई गोरु पाउँदाखेरि किन बाँकी राख्थ्यो होला, त्यहीँ त्यसले क्वाम्मै पारिदिने हो। तर शिवको वाहनहरू, शिव परिवारका जति वाहनहरू छन्, एकले अर्कालाई नाश गर्ने, खाने, नष्ट गर्ने, हिंसा गर्ने स्वभावका भएर पनि त्यो शिवको परिवारमा आरामसँग शान्त हलचल नगरी बसेको देखायो। यो चाहिँ यो देखिएको छ। यसबाट पनि अनन्त विरोधलाई आफू निर्विरोध रहेर त्यसको विरोध गर्ने स्वरूपलाई पनि समन्वयमा ल्याएर त्यसलाई शान्त बनाएर राख्ने ईश्वरको त्यस्तो खालको स्वरूप रहेछ, विशेषता रहेछ। शिव भनेको यस्तो निर्विरोध तत्त्व हो जसको अगाडि जाँदा परस्पर विरोधीहरूको पनि विरोधको भाव समाप्त हुन्छ, सकिन्छ। त्यो विरोधलाई छोडेर समन्वय भएर शान्त भएर तिनीहरू बस्छन्। शिवको विशेषता यस्तो छ। त्यही भएर प्रकृतिमा जगतमा अनन्त विरोध छ, तर विरोध हुँदाहुँदै पनि परमात्मामा अडिएको हुनाले कहीँ पनि झगडा भएको छैन। विरोध चाहिँ विरोध छ तर झगडा छैन। कस्तो विचित्र कुरा हो। दिन पनि छ, रात पनि छ, चिसो पनि छ, तातो पनि छ। चिसो र तातोको झगडा परेको छैन, दिन र रातको झगडा परेको छैन। ऋतुचक्रको आफ्नै परिवर्तन छ, लय छ, गति छ, क्रम छ, झगडा छैन। विरोध छ तर झगडा छैन। कस्तो विचित्र भयो। एकले अर्कालाई हान्छ, सबै हुन्छ। घाम लागेको बेलामा तातो हुन्छ, फेरि पानीमा चिसो हुन्छ, सबै थोक भइरहेको चलिरहेको छ। मान्छेले विरोधको अनुभव गरेको छ, तर प्रकृतिका तत्त्वहरूमा विरोध चाहिँ त्यो झगडाको रूपमा व्यक्त भएको छैन। किन भन्दा त्यो एउटा क्रम, एउटा आधार, एउटा अधिष्ठान, एउटा निर्विरोध, एउटा चाहिँ मियो, त्यसमा अडिएको हुनाले जगत यसरी निरन्तर अनन्त विरोध हुँदाहुँदै पनि चलिरहेको छ। यस्तो खालको परस्पर विरुद्ध गुण विशेषता अथवा स्वरूप स्वभावहरू सबै आफू निर्विरोध रूपमा आफूमा स्थित गराएर आफ्नो स्वरूपमा रहने भन्ने अर्थमा आत्माको ब्रह्मको प्रतिपादन उपनिषदले गरेका छन्, जसलाई यहाँ पनि तदे जति तन्नै जति, त्यो चल्छ त्यो चल्दैन, त्यो नजिक पनि छ टाढा पनि छ, बुढो पनि छ युवा पनि छ, किनकि सर्वरूप भएको हुनाले सबै स्वरूपमा छ भन्ने अर्थमा यहाँ प्रयोग भएको छ। यसरी परमात्माको जो निर्विशेष निराकार स्वरूपमा जो नित्य निर्विरोध सबै थरी मायाका विरोधहरूलाई, त्रिगुणहरूका विरोधहरूलाई अथवा धर्म अधर्मको विरोधलाई, पवित्रता अपवित्रताको विरोधलाई, त्यो विरोधको सीमाभन्दा पर गएर त्यो त्यसको अधिष्ठानको रूपमा रहने, पर शब्दको सीमाभन्दा पर रहने तत्त्वलाई यहाँ बताउन प्रयास गरियो।